मोहन सर नमस्ते।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
अनि मोहन हजुर, एकदमै आरामै।
यहाँलाई पनि आरामै होला।
अनि मोहन सर, कसरी दिनहरू बिताइराख्नु भएको छ?
दिनहरू अब साउदी अरबमा हामी विशेष गरेर रोजगारीको सिलसिलामा आएका हुन्छौँ।
हजुर।
रोजगारीमा आइसकेपछि जुन कम्पनीमा जहाँ काम गर्न नै आएछौँ, दिनचर्या त्यसै गरेर उसको ड्युटीको समयअनुसार बिहान उठ्यो, वाकिङ गयो, नुहायो धोयो, अफिस गयो, यसरी नै दिनचर्या गर्छ भने यो सप्ताहको अन्तिम दिन बिहिबार भने साथीहरूसँग भेटघाट गर्ने, आफ्नो कुरा उहाँहरूको कुरा एक आपसमा सेयर गर्ने र समयअनुसार मिल्ने जुल्ने, रमाइलो गर्ने, साथै सामाजिक कार्यहरू गर्ने, यसरी हामी दिनचर्या बिताएको छौँ।
तपाईँले सामाजिक कार्य जोडिहाल्नुभयो। अलिकति म यहाँबाट जानकारी लिन चाहेँ। साउदी अरबमा नेपालमा त्यति राम्रो सुनिँदैन। साउदी अरबमा निकै श्रमिक शोषणहरू हुने गर्छ, श्रमिकहरूले निकै दुःख पाउने गर्छ। हामी निकै पत्र पत्रिकाहरूमा पनि देख्न पाइरहेछौँ। यहाँ एउटा सामाजिक अभियन्ताको रूपमा काम गरिराख्नु भएको छ साउदी अरबमा, निकै सङ्घ संस्थासँग पनि आबद्ध हुनुहुन्छ। यहाँले आफूले कसरी निहालिराख्नु भएको छ यो कुरालाई?
विशेष गरेर नेपालमा सामाजिक संस्था एनजिओ, आइएनजिओ र विभिन्न राजनीतिक पार्टीबाट आबद्ध भएका अथवा सञ्चालित भएका विभिन्न संस्थाहरू छन् र त्यसरी गरिराखेका छन्। र हामीले कतिपय आफ्नै घरमा आफ्नै देशमा भएको कारणले तीमाथि सबैले त्यसरी सामाजिक संस्था यो हो र यसरी गर्नुपर्छ भनेर नबुझेका पनि हुन सक्छौँ, बुझेर पनि त्यसलाई त्यति वास्ता नगरे हुन सक्छौँ।
हजुर।
तर जहाँसम्म साउदी अरबको सन्दर्भमा म केही कुरा गर्न जाँदा हामी यहाँ भनेको कोही पनि छैन हाम्रो।
हजुर।
हामी जस्तै अघि नै मैले भने, हामी यो कम्पनीले एउटा स्पोन्सरसिप लिएर हामीहरूलाई भिजा दिएको हुन्छ।
हजुर।
त्यही भिजामा हामी काम गर्न आएका हुन्छौँ। ती स्वयं जो भिजा हामीहरूलाई दिनेले कतिखेर बाहिरबाट मान्छे आएर काम गर्दैला र हामीले त्यसबाट बढी प्रफिट लिएर खाउँला, कमाउँला भनेर बसेका छन्।
हजुर।
र पक्कै पनि हाम्रो लागि सरासरी हेर्दाखेरि रोजगार पाए तापनि, हामी खुसी मनाए तापनि वास्तवमा हामीहरू उनीहरूको लागि पनि हामी रोजगारीको जुगाड गर्न आएका हुन्छौँ। तर त्यसो हुँदा हामी शोषणमा परेकै हुन्छौँ। यहाँ आउने क्रममा
एउटा कुरा म एउटा कुरा यहाँलाई अलिकति सोध्न चाहेँ यतिखेर।
हजुर,
तपाईँले एउटा कुरा हामी यसरी बुझौँ, हामी रोजगारीका सिलसिलामा आएको हो, हामी शोषणभन्दा पनि हामी पैसा लगायत सबै कुराहरू कमाउन आएको हो भन्ने हामी बुझौँ सरसर्ती। हामी यहाँ साउदी अरबमा नेपालीको यतिखेरको अवस्था के छ?
यतिखेरको अवस्था त्यही मैले भन्न गइराखेको छु। यतिखेर अवस्था कतिपय 100मा 2-3% साथीहरूले राम्रो कमाउनु पनि भएको छ, राम्रो किसिमबाट उहाँलाई फेसिलिटी पनि छ, सबै छ। त्यही अनुसार उहाँले पनि एउटा अनुभव र शिक्षा पनि हासिल गरेको हुनुपर्छ भने कतिपय त्यति सबै चिज भएर पनि त्यो चिज नपाएको छ। र अर्को कुरो यहाँ बढी मात्रामा नेपालबाट आउँदा मेन पावरबाटै अलिकति शोषण र उनीहरूले सबै कुरो नप्रस्टाएको कारण यहाँ आएर दुःख झेल्नु परेको छ।
हजुर। हजुर। हजुर।
यहाँ आएर हाम्रो यहाँ साउदी अरबमै विभिन्न किसिमका नयाँ किसिमका कानुनहरूले गर्दा र यहाँका मालिकहरूलाई धेरै प्रफिट नपाएको हुँदाखेरि कताबाट दुःख दिने भन्ने कुरो भएर हामीहरूले बढी दुःख पाइराखेका छौँ।
हजुर।
अहिले भर्खरको कुरा हो, हामी सबै मिलेर यहाँ कति यस्ता श्रमिकहरूले दुःख पाएको, जाडोमा एउटा ओढ्ने कपडा नभएर, खाने केही पनि नभएर हामीले आफै गएर किनेर लगेर पनि दिएर विभिन्न सामाजिक सञ्जाललाई हामीले आग्रह गऱ्यौँ कि आएर अगाडि आएर सहयोग गर्नुहोस् भनेर गर्नुभयो।
हजुर। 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 हजुर।
यसमा पत्रकारहरू पनि ठुलो भूमिका निभाइदिनु भयो उहाँले र हाम्रा सबै सम्पूर्ण साथीहरूले निभाएर केही हदसम्म गरियो।
हजुर।
तर त्यो भनेको क्षणिक हो, तर वास्तविक पर्मानेन्ट किसिमको सल्युसन भनेको त्यो थिएन। र यसको लागि हामी यहाँ साउदीमा नेपाली राजदूतावासमा पनि गएर अथवा उहाँहरूलाई पनि आएर हेर्दा पनि अझै पनि यसको राम्रै टुङ्गो भएको छैन भन्दा समग्रमा भन्नुपर्दा हामीहरूलाई अझै पनि दयनीय अवस्थामै भन्नुपर्छ।
हजुर। हजुर। हामीले यसरी भन्न सक्छौँ, नेपालीहरू सिप सिकेर आउँदैनन्, अलिकति अशिक्षित छन्, यही कारणले गर्दाखेरि यो सबै कुराहरू निम्तिएको हो भन्न मिल्छ?
त्यो कतिपय कुरा त्यो पनि हुनसक्छ, किनभने सिपहरू राम्रो नभएदेखि हामी राम्ररी विभिन्न चिजमा कुशल छैनौँ भने पनि हामीले दुःख पाउने गरेका छौँ। तर त्यो सबै हुँदाहुँदै पनि कतिले दुःख पाएको पनि अवस्था छ।
त्यसका विभिन्न कारणहरू हुन सक्छ।
हस् मोहन सर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
धन्यवाद।